राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको स्थापना दिवसको अवसरमा विशेष सन्देश सार्वजनिक गर्दै राज्यप्रति कडा प्रहार गर्नुभएको छ। उहाँले आफूले संगठित अपराध नगरेको, राज्यले आफूमाथि संगठित रूपमा अपराध गरेको बताउनु भएको छ। उहाँले भैरहवा कारागारबाट 20 पृष्ठको अपिल सार्वजनिक गर्दै आफू षड्यन्त्र र प्रतिशोधपूर्वक कैदमा परेको आरोप लगाउनु भएको हो। अपिलमा लामिछानेले सहकारी ठगी मुद्दामा आफू विरुद्ध कानुनी प्रक्रिया जबरजस्ती लागू गरिएको भन्दै आपत्ति पनि जनाउनु भएको छ। उहाँले किस्तामा पाएको प्रधानमन्त्री नखाँदा जेल हालिएको छु भन्दै कंग्रेसबाट प्रधानमन्त्री बन्ने प्रस्ताव अस्वीकार गरेपछि राजनीतिक रूपमा षड्यन्त्र र प्रतिशोध थालिएको जिकिर गर्नुभएको छ। रासपाले संसद र सरकारमा खेलेको भूमिकाको स्मरण गर्दै लामिछानेले आफ्नो पार्टी बिना संसदको कल्पना गर्न नसकिने दावी पनि गर्नुभएको छ। सन्देश पार्टीले हाते पुस्तिकाको रूपमा देशभरि वितरण गर्ने तयारी गरेको छ, जसले गाउँदेखि सहर र विदेशसम्मका नेपाली माझ राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण र हालको अवस्थाप्रति पार्टीको धारणा स्पष्ट पार्ने जनाइएको छ। यस्तै पार्टीका नेता दीपक बोहराले सभापति लामिछानेको पछिल्लो राजनीतिक घटनाक्रममा पार्टीमाथि नियोजित आक्रमण भएको दावी गर्दै यसको प्रतिवाद जनस्तरसम्म पुर्याउने सामाजिक सञ्जाल मार्फत व्यक्त गर्नुभएको छ। उहाँले प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान सुरु भएको बताउनु भएको छ। उहाँले जनताको विश्वासमाथि खेलबाड गर्नेको पर्दाफास हुने बताउनु भएको छ। यससँगै रासपा संस्थागत तहमा जनताको विश्वास जित्न जनताको अदालत भन्ने नारासहित मैदानमा उत्रिएको छ।